आज 2078 श्रावण 6 गते अहिले मैले टोल टोलमा मेयर जुन चाहिँ मेरो कार्यक्रम छ हैन, गते अनुसार चाहिँ टोल भनेर चाहिँ वडा आज चाहिँ वडा नम्बर 6 को भनौँ न टोल टोलको कार्यक्रम सकेर अहिले एउटा यहाँ चाहिँ उद्घोषण तालिमको कार्यक्रममा हामी सहभागी छौँ। कागेश्वरी मनोहरा नगरपालिकाले यो पटक होइन हामीले चाहिँ यो 2077-78 को बजेटको वास्तवमा समीक्षा गर्नुपर्दा अहिले हाम्रो चाहिँ तपाईँको 1 अरब 67 करोड बजेट हामीले बनाएको थियौँ। अहिले हामीसित झन्डै झन्डै 1 अरब 85 करोड पैसा चाहिँ उठेको र अहिले 99 करोड भनौँ न झन्डै झन्डै 1 अरब रुपियाँ हाम्रो विकास बजेटमा खर्च भएको, 41 करोड रुपियाँ चाहिँ तपाईँको चाहिँ चालुमा खर्च भएको छ। समग्रमा प्रतिशत हेर्ने हो भने चालु खर्चमा चाहिँ 88% भएको छ होइन। र अहिले 76% रकम चाहिँ अहिले पालि चाहिँ विकास बजेटमा खर्च भएको छ। यो चाहिँ एकदम उपलब्धिमूलक हो। सङ्घीय सरकारकै अहिले 40-50% खर्च भएको ठाउँमा चाहिँ अहिले कागेश्वरी मनोहरा नगरपालिकाको चौथो नगरसभाले गरेको बजेट चाहिँ जुन चाहिँ 76% चाहिँ हाम्रो विकास बजेट भएको हुँदा चाहिँ हामी अत्यन्त भनौँ न उत्साहित पनि छौँ। र अहिले कागेश्वरी मनोहरा नगरपालिका अहिले पनि यो निर्माण व्यवसायीहरूले हामीले लगाएको ठेक्कापट्टा सबै काम गरिदिएको भए चाहिँ अहिले पनि हामीसित 48 करोड पैसा बाँकी छ होइन। यो 48 करोड पैसा बाँकी हुँदाखेरि मैले के भन्नु खोजेँ भने यसलाई क्यारी फरवर्ड हुन्छ एउटा चाहिँ राम्रो छ होइन। अब तपाईँको विशेष अनुदान अनि तपाईँको चाहिँ के अरे समपूरक अनुदान, सशर्त अनुदान अहिले पनि कागेश्वरी मनोहरा नगरपालिकाको मात्रै 4 करोड रुपियाँ चाहिँ फिर्ता गएको छ। मैले भन्नु खोजेको के भने यो सङ्घीय सरकारले पैसा दिने जुन छ र प्रदेश सरकारले दिने पैसामा चाहिँ यो चाहिँ फ्री नहुने सिस्टम चाहिँ गर्ने हो भने हामी त अनुरोध पनि गरेका छौँ होइन। जे जति पैसा दिन्छ त्यो पैसा स्थानीय तहले खर्च गर्न सक्ने, त्यसलाई चाहिँ फ्रिज हुन नदिने खालको गर्ने हो भने यो असारे बजेट पनि तपाईँको टुङ्गिन्छ होइन। त्यो खालको जस्तो एउटा पाटो राम्रो स्थानीय तहमा स्थानीय तहको आफ्नो पैसा जस्तो मैले भने गत वर्षको 48 करोड हाम्रो चाहिँ क्यारी फरवर्ड हुन्छ होइन। अब यो वर्ष हामीले पाँचौँ नगरसभा गरिसक्यौँ। हाम्रो चाहिँ अब 2078 श्रावण 1 गतेदेखि नयाँ आर्थिक वर्ष सुरु भएको छ होइन। यो आर्थिक वर्षमा हामीले 2 अरब 3 करोडको बजेट बनाएका छौँ, जसमा चाहिँ 73% चाहिँ तपाईँको चाहिँ पुँजीगत खर्च छ, 23% चान्चुन चाहिँ तपाईँको चाहिँ के अरे चालु खर्च। जस्तो 2 अरब 3 करोडमा 1 अरब तपाईँको 56 करोड विकास बजेट छ होइन। 44 करोड रुपियाँ चाहिँ तपाईँको 44 करोड चान्चुन भन्नु अब त्यसमा त्यो चाहिँ पुँजीगत खर्च। किनभने यो हिसाबले अहिले हामीले बजेट बनाएका छौँ। र मैले चाहिँ यहाँ के चाहिँ गौरव गर्न चाहन्छु भने एउटा चाहिँ हाम्रो टिम कागेश्वरी मनोहरा नगरपालिकाले क्रमागत योजना गरेका छौँ र अर्को वर्षको पनि हामीले टेन्डर निकालेका छौँ, 50-60 करोड टेन्डर निकालेका छौँ, त्यसलाई पनि हामीले बजेटमा समावेश गरेका छौँ। अब त्यो टेन्डरको सबै तपाईँको अहिले टेक्निकल पाटो खुलिसकेको छ। अब आर्थिक पाटो खुलेर त्यसलाई हामीले जब आशय निकाल्छौँ, आशय निकालेपछि एक्चुअल बजेट पनि फेरि बजेटले हामीले अर्को वर्षको टेन्डर निकाल्छौँ। अहिले हाम्रो खरिद प्रक्रिया प्रोक्योरमेन्ट एक्ट अनुसार नै तपाईँको झन्डै झन्डै एउटा टेन्डरलाई हामीले चाहिँ टेन्डर सूचना प्रकाशित गरेपछि तपाईँको 35 दिने म्याद दिनुपर्ने, त्यो टेन्डर खोलिसकेपछि तपाईँको अब एउटै टेन्डरमा चाहिँ 30-40वटा टेन्डर पर्ने, त्यसलाई चाहिँ कम्पिटेटिभ चार्ट बनाउनु पर्ने र सबै गर्दाखेरि चाहिँ एउटा टेन्डर चाहिँ 3 महिना 4 महिना लाग्ने भएको हुँदाखेरि त्यो आर्थिक वर्षको बजेटबाट निकाल्नुभन्दा त्यसलाई चाहिँ हामीले जुन हाम्रो चाहिँ नगरसभाबाट पास भएका योजना बैङ्क मध्येबाट छानेर वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्म समानुपातिक रूपमा विकास गरेका छौँ होइन। त्यस कारण अहिले कागेश्वरी मनोहरा नगरपालिकाको समग्र रूपमा हुन त अब हाम्रो यो अन्तिम वर्ष हो होइन। अब तपाईँको चाहिँ हाम्रो चाहिँ 2079 वैशाखमा चाहिँ हामीहरूको समय पनि सिद्धिन्छ होइन। अब अर्को नगरसभा भने चाहिँ हामीले तपाईँको पुसमा चाहिँ समीक्षा भनौँ न यो पाँचौँ नगरसभाको जुन चाहिँ 78-79 को बजेटको हामी समीक्षा पनि गर्छौँ होइन। त्यो हिसाबले हामीले काम गरिरहेका छौँ। अहिले समग्र रूपमा कागेश्वरी मनोहरा नगरपालिकाको सबै काम हुने हो भने धेरै काम देखिन्छ। मैले बारम्बार के भनेको छु भने मुख्य बाटाहरूको 75-80% बाटो भइसकेको छ होइन। अब हामीले अर्को कुरा चाहिँ तपाईँको यो कागेश्वरी मनोहरा नगरपालिकामा भनौँ न अब खानेपानीमा हामी जोड दिनेछौँ। अब सहलगानीमा होइन अरू अरू उसमा चाहिँ जुन जुन खानेपानी आयोजनाहरू छ त्यो खानेपानी आयोजनाहरू पनि अहिलेसम्म नै स्मुथली अहिले गइरहेको पनि म जानकारी गर्न चाहन्छु। अहिले हामीले खानेपानी मात्रै होइन शुद्ध खानेपानी खान पाऊँ भनेर अस्ति पनि विभागमा हामीले छलफल गरेका छौँ। अब मेलाम्ची दोस्रो आउने याङ्री र लार्के आउँदा या चाहिँ खानेपानी चाहिँ टाइम लाग्ने, त्यस कारण यो खानेपानीको पनि अहिले व्यवस्थित तरिकाले अब हाम्रा योजना परिसके होइन। अब त्यो हिसाबले चाहिँ बिस्तारै जानेछ। र अहिले भन्नुपर्दा अब हामी चाहिँ स्वास्थ्य क्षेत्रमा लागेका छौँ। स्वास्थ्य क्षेत्रमा चाहिँ अहिले हामीले मूलपानी नगर हस्पिटलमा अहिलेसम्म पनि PCR check गर्नेदेखि लिएर अहिले भ्याक्सिनमा हामी लागेका छौँ होइन। कागेश्वरी मनोहरा नगरपालिकाको आजको दिनसम्म अहिले हामीले जुन चाहिँ जोन्सन एन्ड जोन्सनसहित झन्डै झन्डै 28,000 चाहिँ खोप लगायौँ होइन।
त कागेश्वरी मनोहरा नगरपालिका बाहिरबाट पनि आउनु भएको छ खोप लगाउन होइन, उहाँहरूलाई पनि लगाइरहेछ। तर यहाँका मान्छे बाहिर गएर पनि लाउनु भएको छ। अब 28,000 भने आज पनि खोप लिनुभएको छ, झन्डै झन्डै करिब भोलिसम्म हामी 30,000 खोप लगाउँछौँ होइन। अब खोप अलिकति सहज पनि भएको छ होइन। अब यो कोभिडमा चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाले मुलपानी नगर 200-300 बिरामीहरू हामीले चाहिँ तपाईँको इनपेसेन्ट गरेर पनि उपचार गर्ने यो पहिलोपटक हाम्रो अनुभव हो होइन। त्यसमा अब मुलपानी नगर अस्पताललाई अक्सिजन प्लान्टदेखि लिएर तपाईँको चाहिँ अब भनौँ न आइसियु बेड, भेन्टिलेटर सबै राखेर त्यसलाई हामी चाहिँ एकदम त्यसलाई विस्तार पनि गर्दैछौँ होइन। र त्यो हस्पिटलमा अहिले हामीले उत्कृष्ट एउटा चाहिँ भनौँ न ल्याबहरू भनौँ न ल्याबलाई पनि चाहिँ एकदम मोडर्नाइज गर्ने होइन। अहिले कागेश्वरी मनोहरा नगरपालिकाले त्यहाँ चाहिँ तपाईँको एक्सरेदेखि अल्ट्रासाउन्डदेखि अब यीको सबै गर्न सकिने। अहिले ल्याबमा हामीले के सुविधा दिएका छौँ भने रिलायबल ल्याबसित हामीले एउटा सम्झौता गरेका छौँ। त्यहाँ सबैको स्याम्पलिङ कलेक्सन हुन्छ, हामी कहाँ नभएको पनि हामी त्यो ल्याएर त्यो सेवा दिएका छौँ। अहिले तपाईँको अहिले कुनै पनि नगरपालिकाले गरेको छैन यो एन्टिबडी टेस्ट होइन। एन्टिबडी टेस्ट पनि हामीले गरेका छौँ। कोभिड लागेको अथवा नलागेको, तपाईँको खोप लागेको अथवा नलागेकोले चाहिँ त्यहाँ गएर एन्टिबडी टेस्ट गर्न सक्नुहुन्छ होइन। त्यो एन्टिबडी टेस्टबाट चाहिँ अब आफूको चाहिँ तपाईँ भनौँ न प्रतिरोध शक्ति चाहिँ कम छ, इम्युनिटी पावर कम छ भने चाहिँ उहाँले चाहिँ फेरि चाहिँ आफू सतर्कता हुन पनि सकिने होइन। त्यो खालको काम पनि अहिले कागेश्वरी मनोहरा नगरपालिकाले सुरु गरेको छ। त्यसो स्वास्थ्य क्षेत्र सबै नै राम्रो छ। मैले चाहिँ 2077 श्रावण 1 देखि टोल टोलमा मेरो कार्यक्रम जुन सुरु गरेको थिएँ अहिले पनि मैले त्यसलाई लगातार गरेको छु। 1-2 महिना मैले कोभिडको कारणले चाहिँ त्यसलाई स्थगित गरेको थिएँ। अब मेरो यो साउनदेखि अहिले 6 गतेसम्म, अहिले 6 नम्बर वडा भोलि 7, पर्सि 8 र 9 होइन, त्यो 3 दिन सकिसकेपछि त्यसमा मैले अहिले बर्खायाममा हिलो छ त्यो सबै ठाउँमा पनि पुगेको छु, गुनासोहरू सुनेको छु होइन, योजनाको अनुगमन गरेको छु, मतदाताहरू भेटेको छु। त्यस कारण नगरवासीहरू समग्रमा खुसी पनि हुनुहुन्छ होइन। र अहिले पनि के भन्छ भने कोभिड अझ पनि अहिले अमेरिकामा फेरि अर्को खालको आइसक्यो भनेको छ। त्यसमा सबैलाई सतर्क रहन अनुरोध गर्न पनि चाहन्छु होइन। अब यो कोभिडबाट पहिला चाहिँ हामीले चाहिँ नगरवासीको चाहिँ स्वास्थ्यमा ध्यान दिनुपर्छ। बरु एउटा बाटो एउटा विकास निर्माण केही काम 2-4 करोडको काम नहोस्, त्यस कारण स्वास्थ्य क्षेत्रलाई हामीले एकदम सबल बनाएर गरेका छौँ। अहिले खोप पनि हामीले 9 वडामा भनौँ 9 वडामा पनि सञ्चालन गऱ्यौँ होइन। अब यो खोपको पनि सुविधा हामीले 2 राउन्ड त 9 वडामा गरिसक्यौँ। पहिला चाहिँ हामीले 3वटा वडाबाट 3वटा ठाउँबाट गरेका थियौँ होइन। आलापरको हाम्रो चाहिँ स्वास्थ्य केन्द्रबाट, मुलपानी नगर अस्पतालबाट र यो गोठाटार स्वास्थ्य चौकीबाट। अहिले 9 ठाउँमा पनि दियौँ, भोलि पनि अब त्यो सुरु गर्दैछौँ। अब अरू अरू खोप पनि आउने भनेर चाहिँ जनस्वास्थ्यबाट आइरहेको छ होइन। अब त्यस कारण चाहिँ सबैलाई चाहिँ खोप लगाउनु पनि आह्वान गर्छौँ, त्यो लगाइ पनि रहनु भएको छ। त्यसमा हाम्रो जनसङ्ख्या चाहिँ 1,03,000 जनसङ्ख्या हो। अब त्यसमा बच्चा बुढा सबै गरेर भयो भनौँ न। अब यो कोभिसिल्ड खोप पनि भोलि पर्सिदेखि आउँदैछ, दोस्रो डोज लगाउने। जस्तो हामी कहाँ 2260 जना लगाउनु भएको छ। अब यो पुरै टोटलमा चाहिँ 13 लाख चान्चुले लगाउनु पर्छ। त्यो पनि अब जापानिज प्रविधिको अब भनौँ न एउटै चाहिँ फर्मुलाको त्यो आउँदैछ, त्यो लगाइसक्नु र अनि चाइनिज भेरोसेल खोप पनि अब दिन्छ। त्यस कारण सबैलाई नआत्तिकन भनौँ न त्यो लाउनु चाहिँ लाउनुपर्छ होइन। त्यो हिसाबले कागेश्वरी मनोहरा प्रत्येक वडामा सकभर चाहिँ खोप केन्द्र सञ्चालन गरेर, किनभने हाम्रो स्वास्थ्य केन्द्र छँदैछ, प्राविधिक त्यहाँ हुनुहुन्छ के स्वास्थ्य कर्मी, हामीले खोप उपलब्ध गर्ने सबै ठाउँबाट हामी सञ्चालन गर्छौँ, गर्दैछौँ। र यति भन्दै म नगरवासीलाई धन्यवाद दिन चाहन्छु।
मेयर साहब, कागेश्वरी मनोहरा नगरपालिकामा अहिले सहरीकरण पनि तीव्र रूपमा बढिरहेको छ। यहाँ पनि अब सहरीकरणलाई व्यवस्थित बनाउनका निमित्त नयाँ आयोजना नै गठन गरेर सक्रिय भएर लाग्नु भएको छ। अब सहरीकरण व्यवस्थापनका निमित्त नगरपालिकाले गरेका कामहरूको सम्बन्धमा संक्षिप्तमा जानकारी गराइदिनुहोस् न।
सहरीकरणमा हेरेर दुईवटा पार्ट छ है। अब यो चाहिँ अब हामीले सङ्घीय सरकारले के भनेको छ भने जोरपाटी जडीबुटी पूर्वी काठमाडौँमा डेभलप गर्नुपर्छ भन्ने हामी लागेका छौँ होइन। एउटा त 1 लाख रोपनीको अस्ति हामी चाहिँ भनौँ न उपत्यका प्राधिकरण गरेर त अब त्यहाँको आयुक्त अहिले जानुका ढकाललाई पनि कुरा गऱ्यौँ होइन। यसलाई चाहिँ तत्काल गर्नु पऱ्यो, त्यसमा 54,000 रोपनी गर्न सकिने भनेको छ, 5वटा नगरपालिका परेको छ। त्यो चाहिँ अब तपाईँ सङ्घीय सरकारको पाटो हो। अहिले हाम्रो चाहिँ तपाईँको पर्सि 8 गते एउटा हामीले मिटिङ बोलाएको छौँ वडा अध्यक्षसहित, तर विज्ञ राखेर जुन चाहिँ तपाईँको पूर्वी काठमाडौँ नयाँ सहरी विकास आयोजना भन्ने जुन राखेको छ पूर्वी काठमाडौँको, अब त्यसको चाहिँ हामी भनौँ न भोलि वडा अध्यक्षसँग त्यो 4 किल्लालाई फाइनल गरेर हामी जग्गा रोक्का गर्दैछौँ। 2 वर्षको लागि हामी जग्गा रोक्का गर्छौँ र यो वर्षको तपाईँको दसैँ तिहारपछि मक्सिरको धान काटिसकेपछि हामीले एक दुई ठाउँबाट स्याम्पलिङ गरेर काम गर्न सुरु गर्न चाहिँ सोच राखेका छौँ होइन। अब त्यसको लागि पनि अहिले हामीले 2 करोड बजेट छुट्याएका छौँ, गत वर्ष 1 करोड छुट्याएका थियौँ होइन। अहिले 2 करोड रुपियाँमा त कागेश्वरी मनोहरा नगरपालिकाले 1 करोड हाले, अब चाहिँ तपाईँको गोकर्णेश्वरले 65 लाख 35 लाख चाहिँ तपाईँको उसले सङ्ग्रापुरले होइन। अब त्यसरी अब त्यो पर्सेन्टेजमा हामीले मिलाएका छौँ र त्यो रोक्का गरिसकेपछि तपाईँको क्याबिनेटबाट डिसिसन गरिसकेपछि यसमा चाहिँ तपाईँको लोन लिएर पनि काम गर्न सकिन्छ होइन। अब यो चाहिँ व्यवस्थित सहरीकरण गर्नुपर्छ। यसमा चाहिँ अधिकार सम्पन्न बागमतीलाई पनि हामीले समावेश गरेका छौँ। त्यस कारण अहिले जति पनि ठाउँमा तपाईँको डुबान हुन्छ, तपाईँ पानीको निकास नहुने भनेपछि अहिले बस्तीहरू बस्ने होइन, विभिन्न देखिएको छ नि त अहिले।
त्यस्तो कुरामा चाहिँ यो लाइन पुलिङले नयाँ सहर भनेपछि त्यो खालको पहिला प्लानिङ गर्नु पऱ्यो। अनि त्यसमा बस्ती बसाएपछि तपाईँको धेरै भनौँ न विपदको पनि धेरै जोखिम हुँदैन। अहिले त धेरै खहरे अब चाहिँ तपाईँको पानीका खोल्चीहरूमा बाटो बनाउने होइन, त्यसमा पानीको निकास नभएर चाहिँ धेरै ठाउँमा चाहिँ डुबेको देखिया छ। त्यसमा अहिले पनि म चाहिँ के भन्छु भने अब अहिले हामीले गराउँदै आएको चाहिँ यो हामीले मात्रै स्थानीय तहले मात्रै गऱ्यो भने यो सङ्घीय सरकारले पनि यसमा चासो दिनु पऱ्यो, प्रदेश सरकारले पनि चासो दिनु पऱ्यो। ल हामीले गरेर लाइन पुलिङमा चाहिँ प्रदेश सरकारले पैसा हाल्यो भने त्यो पैसा पछि रिटर्न पनि हुन्छ। तपाईँको 10% जुन सेल्स फ्लोर राख्छौँ त्यो सेल्स फ्लोरभित्र त्यो पैसा तिर्न पनि सकिन्छ। त्यस कारण भोलि हामी चाहिँ त्यसलाई भोलि नगर विकास कोषसित कुरा गरेका छौँ, विकास बागमती ढलसित पनि कुरा गरेका छौँ, हामीले पनि ब्याङ्क फाइनेन्स गरेर पनि गर्छौँ। त्यसमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण ठुलो रोल चाहिँ तपाईँको अब भनौँ न जग्गा धनीको हुन्छ होइन। अब जग्गा धनीहरूलाई पनि हामी रोक्का गरेर फेरि हामीले गरेर रोक्का तुरन्त पुगा पनि गर्न सकिन्छ। हामीले 2 वर्षको लागि रोक्का गर्ने, 1 वर्षमा बाटोको रेखाङ्कन गर्ने, दोस्रो वर्षको अस्थायी पूर्जा बाँड्ने। अहिले यसमा चाहिँ विकृति आएको के भने योजनाले जग्गा रोक्का गर्ने, दसौँ वर्ष काम गर्ने त्यो खालको आएको छ। त्यस कारण स्थानीय तहले स्थानीय सरकारले गरेको हुँदाखेरि चाहिँ त्यो चाहिँ हामी भनौँ न मान्छेको चाहिँ अप्ठ्यारो सप्ठ्यारो हेरेर फुकुवा पनि गर्न सकिन्छ भनौँ न, इन्डिभिजुअल हाम्रो पत्रबाट फुकुवा गर्ने गरी हामी रोक्का चाहिँ गर्दैछौँ। त्यस कारण कोही पनि जग्गा फुक्का गर्नु पनि भनौँ न हाम्रो चाहिँ आयोजनाकोबाट सिफारिस आयो भने मात्रै त्यो खालको गर्छौँ होइन। त्यसमा चाहिँ तपाईँको जग्गा बेच्न पनि सकिन्छ, ब्याङ्कमा राख्न पनि सकिन्छ, 8 आनासम्म किता काट पनि गर्न सकिन्छ होइन। ससम किताहरू भनौँ न 8 आना काटेर 8 आना बाँकी रहनु पऱ्यो होइन, त्यो खालको गर्न सकिन्छ। र तपाईँ त्यसमा अहिले 2 वर्षको लागि निर्माण कार्य गर्न सक्नुहुन्न। तपाईँले अस्थायी हामीले पूर्जा दिइसकेपछि अब अहिले धेरै ठाउँमा के आएको छ भने तपाईँको गोकर्णेश्वरको 2 नम्बर वडामा चाहिँ धेरै खण्डीकरण भएको, 4 आना 19 आना 2 आना धेरै त्यसरी चाहिँ गर्न एकदम गाह्रो हुन्छ होइन। त्यस कारण त्यसलाई पनि समेटेर अहिले प्राविधिक रूपमा उ गरेर 8 गतेको मितिबाट अब फाइनल गरेर हामी त्यसलाई गर्दैछौँ। के अरे तपाईँ।